नमस्कार। अहिले नेपाली बजारमा एउटा चलचित्र आइरहेको छ। आउनुस् त्यो चलचित्रको बारेमा थोरै भए पनि कुराकानी गरौँ। नेपाली चलचित्रकर्मीले अत्यन्त मेहनतका साथ आफ्नो लगानी पनि के हुन्छ भन्ने उहाँहरूले हेक्का नगरेर आखिर त्यो हाम्रो लगानी नेपाली चलचित्र क्षेत्रमा, यो चलचित्र उद्योगमा अलिकति रेड जोनमै छ भन्ने थाहा पाउँदा पाउँदै पनि ठुलो हिम्मत, आँट, साहस गरेर आफ्नो लगानी गरिरहनु भएको हुन्छ। उहाँहरूलाई धन्यवाद दिनै पर्छ। कैयौँ चलचित्र बन्छन्, तर औँलामा गन्ने चलचित्रले मात्रै आफ्नो लगानी उठाउँछन्, फाइदामा जान्छन्। अहिले जुन लाली बजार भन्ने फिल्म निर्माण गरिएको छ, यो फिल्मले पनि नेपाली चलचित्र क्षेत्रमा, नेपाली उद्योगमा, नेपाली समाजमा अत्यन्त एउटा उथलपुथल सहनु पर्यो। वास्तवमा लगानीकर्ताले लगानी गरिसके पछाडि, कलाकारले आफ्नो अद्भुत कलाकारिता पर्दामा देखाइसके पछाडि र जब दर्शक दीर्घामा गइपुग्छन् चलचित्रहरू, तब कुनै न कुनै बखेडा निकालेर कसैले न कसैले त्यो चलचित्रको प्रदर्शन मिति रोकिदिरहेको हुन्छ। कलाकारिता क्षेत्रमा लाग्नुभएका कलाकार र पत्रकारिता क्षेत्रमा लाग्नुभएका पत्रकार, सोसल साइडमा हुनुभएका जसले सङ्गीत क्षेत्र, कलाकारिता क्षेत्र अगाडि बढोस् भन्ने चाहन्छन्, त्यस्ताले पनि प्रचार प्रसार गरिरहेका हुन्छन्, आफ्नो मिहिनेत खर्च गरिरहेका हुन्छन्। उनीहरूको मिहिनेतले एउटा चलचित्र कुनै दिनमा, कुनै डेटमा जब चलचित्र हलमा लाग्छ भनिसके पछाडि फेरि त्यो मितिलाई प्राय गडबड बनाइरहेको हुन्छ। बेला बेलामा त्यो करिब करिब प्रायः जसो चलचित्रमा त्यो देखिरहेको हुन्छ। प्रदर्शन मिति एउटा भनेर प्रचार प्रसार गरिरहेको हुन्छ, तर कहीँ सेन्सरको नाममा, कहीँ अदालतको नाममा, कहीँ अनेक थरी बखेडामा ती चलचित्रहरूलाई पछाडि सारिएको हुन्छ। फेरि त्यसले गर्दा पनि दर्शकमा अलिकति नकारात्मक भाव पनि उत्पन्न हुन सक्छ। त्यसकारण पनि यो चलचित्र पनि कलाकारहरूले आफ्नो अद्भुत कला प्रदर्शन गर्नुभएको छ, लगानीकर्ताले आफ्नो लगानी गर्नुभएको छ, मिहिनेत गर्नुभएको छ, हरेक कुरासँग जोडिएको छ चलचित्र। र एउटा नेपालमा अत्यन्त पिछडिएको र अत्यन्त हेलामा परेको सम्प्रदाय, वादी सम्प्रदाय अन्तर्गत जो चलचित्र बनेको छ, यो चलचित्र वास्तवमै नकारात्मक र नराम्रो त छैन, छँदै छैन। राम्रो हुँदाहुँदै पनि मुद्दा मामिलामा फसाउने, झन्झटमा फसाउने, जुन प्रदर्शन मितिमा प्रदर्शन गर्छु भनेको त्यो मितिमा प्रदर्शन हुन नपाउने, यस्ता अनेक थरी राजनीतिक झमेलामा जब चलचित्रलाई पारिन्छ, जब चलचित्रकर्मीलाई पारिन्छ, तब कतै न कतै मनको अन्तरकुन्तरमा सदैव ठेस लागेको अनुभव हुन्छ। हरेक मानिसले हेरिरहेका हुन्छन् के भइरहेको छ भनेर। चलचित्रकर्मीहरूमा, चलचित्र उद्योगमा लाग्नुभएका र आफ्नो कलाकारिता देखाइरहनुभएका कलाकारहरूलाई पनि हाम्रो अझै पनि हेर्ने दृष्टि सकारात्मक बन्न सकेको छैन, सम्मानित बन्न सकेको छैन। हो, कतिपय कलाकार गलत होलान्, कलाकारले पनि म कस्तो हुनुपर्छ, मेरो वेट के हो भन्ने कुरा चिन्नु पर्दछ। तर अधिकांश नेपाली कलाकार अत्यन्त राम्रो, अत्यन्त सुझबुझयुक्त हुनुहुन्छ। त्यसकारण पनि सकेसम्म चलचित्रको एकपटक जब प्रदर्शन मिति डेट लिएर जब अगाडि बढिन्छ, त्यही डेटमा नै चलचित्र प्रदर्शन गर्न दिनुपर्दछ। किनभने चलचित्रको जब प्रदर्शन मिति सारिन्छ तब जुन भाइब्स, जुन एउटा ब्यारोमिटरमा त्यो मानिसको भावना दौडिरहेको हुन्छ, त्यहाँ पक्का ब्रेक लाग्छ। त्यसकारण पनि मिति सार्नु र चलचित्रलाई तथानाम झन्झटमा फसाउनु चाहिँ हुँदैन। चलचित्रलाई राजनीतिकरण गर्नु हुँदैन। कलाकारिता र राजनीति भनेको अलिकति फरक पाटो हो। कलाकारिताले अत्यन्त राम्रो प्रदर्शन गर्नुभएको छ चलचित्रमा। त्यसकारण पनि यो चलचित्र आफैमा कलाकारहरू अत्यन्त अब्बल कलाकारहरू हुनुहुन्छ। त्यसकारण पनि चलचित्रलाई सकेसम्म झन्झटमुक्त गरौँ, चलचित्रलाई झन्झटमा नफसाउँ, किनभने त्यहाँ आर्थिक कुराहरू पनि जोडिएको हुन्छ। भोलि कसैको लगानी डुब्न सक्छ, किनभने लाखौँ करोडौँको लगानी हुन्छ। त्यो लगानी पनि सुरक्षित हुनुपर्दछ। कलाकारहरूले गरेको मिहिनेत र प्रोड्युसरले गरेको लगानी सदैव सुरक्षित हुनुपर्छ। सरकारले पनि यता ध्यान दिन जरुरी छ। पटक पटक चलचित्रलाई राजनीतिकमा फसाएर, राजनीतिक झन्झटमा फसाएर, मुद्दा मामिला गरेर चलचित्रलाई कहिल्यै पनि यसरी हेय दृष्टिबाट हेरिनु हुँदैन। मन परे भिडियो लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। एकपटक यो लाली बजार भन्ने फिल्म हेरिदिनुहोस् र प्रतिक्रिया दिन नभुल्नुहोला। र स्वस्तिमा खड्काको अलिकति कुरा गरौँ र निश्चल बस्नेतको पनि। उहाँहरू अत्यन्त मनपर्ने कलाकार हो र स्वस्तिमा खड्कामा कलाकारिताको क्षमता अत्यन्त धेरै छ र एउटा अत्यन्त शक्तिशाली नारी पनि लाग्छ मलाई। त्यस कारणले पनि यो लाली बजार फिल्म चलोस्, तपाईँको कलाकारिता अगाडि बढोस्, अझ कलाकारितामा निखारता आओस्। निश्चल बस्नेत, स्वस्तिमा खड्कालाई शुभकामना।